जुन शीर्ष राजनीतिक दलहरू छन् जसले पटक पटक सरकारको नेतृत्व गरे, उनीहरूसँग चाहिँ जनतामाझ चुनावको लागि लिएर जाने मुद्दा नहुँदाखेरि उनीहरू जान डराइरहेका छन्।
सबभन्दा तपाईँ एकदम एक्ज्याक्ट यसमा आउनुभयो। वास्तवमा ठुलो समस्या भनेको त्यो छ, किनभने 84को तयारी उनीहरूले गरेका थिए। 84 हुँदाखेरि के के हुन्थ्यो थप मसला। आज 84 भनेको त तपाईँलाई त अझ 2 वर्ष बाँकी छ नि। अब फेरि के हुँदै थियो त भन्दाखेरि किस्तीमा राखेर के अरे चाहिँ म प्राइम मिनिस्टर दिन्छु भनेर केपी ओलीले त शेरबहादुरलाई बनाएको थियो। अब आषाढ 83 साल आषाढमा चाहिँ शेरबहादुर देउबा प्राइम मिनिस्टर हुने अवस्था थियो। त 7 बुँदे सहमति कार्यान्वयनको प्रक्रियामा थियो त्यो त। त्यो कुरा पुरानो कुरा हामीले गर्छौँ भने 7 बुँदे सहमति कार्यान्वयनको प्रक्रियामा छ, संविधान संशोधनको कुराहरू छन्, के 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 थुप्रै कुराहरू थिए। अब त्यो चिज हुँदैको अवस्थामा, त्यो सहमति पूर्ण कार्यान्वयन नभइसकेको अवस्थामा बिचैमै स्वयं केपी ओलीको पनि कार्यकाल नसकिएको अवस्थामा चाहिँ यो आन्दोलन भएको छ। अर्को पार्टीको त बाहिरै छ होइन, प्राइम मिनिस्टर अर्को पार्टीको त बन्नुपर्ने वातावरण बन्दै बनेन। त भनिसकेपछि अब त्यो चाहिँ यो मुभमेन्टले के गर्यो भन्दाखेरि जेनजी मुभमेन्ट भनेको सबभन्दा पीडित भनेको को हो त भन्दाखेरि अहिलेको युवाहरू हुन्। ती युवाहरू जुन प्रदेश जानुपर्ने, देश छोडेर जानुपर्ने, आफ्नो भविष्यको चिन्ता गर्नुपर्ने, उनीहरू धेरै पीडामा छन्। हामीले उनीहरूको समस्यालाई के अरे चाहिँ अन्डरस्टिमेट गर्नु हुँदैन। त त्यो चिज चाहिँ कसरी विस्फोटक अवस्थामा पुगिसकेको छ। ठुला दल भन्नेहरूलाई त याद भएन, उनीहरू त आफ्नै लुचाचिडी। फेरि के छ भन्दाखेरि सबभन्दा ठुलो समस्या भनेको पोलिटिकल इन्स्टेबिलिटी हो नि त नेपालमा। 35 वर्षको कार्यकालमा 30वटा सरकार बन्नु दुनियाँमा इतिहासमा कहीँ नहुने घटना हो यो। कोही कोही त 3 महिना 4 महिना गएका छन्। त भनेपछि करप्सनले कहाँ आकाश छोएको छ। अनि सबभन्दा ठुलो कुरो के रहेछ भन्नु छ नि देशमा रुल अफ ल भन्ने कुरो ठुलो कुरो रहेछ।